नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। आज हामी तपाईँलाई एउटा यसो विशेष भिडियो अन्तर्वार्ता लिएर आएका छौँ कि एकजना नेपाली युवा जसले नेपालभित्र मात्र होइन वैदेशिक रोजगारी क्रममा कुवेत पुगेर त्यहाँ समेत खेल मार्फत नेपालीलाई चिनाउने र आफ्नै क्षमतालाई पनि उजागर गर्ने काम गर्नुभएको छ। गुल्मीमा जन्मिनुभएका नारायण श्रेष्ठ कुवेतमा समेत गोल्ड मेडलिस्ट प्राप्त गरेर नगदसहित पुरस्कृत भएर आउनु भएको छ र उहाँको यतिखेरको नयाँ योजना भने एसियन गेममा आफूलाई सहभागी बनाउने र त्यहाँबाट नेपाललाई उपाधि ल्याउने भनेर अभियानमा हुनुहुन्छ। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रममा स्वागत गरौँ नारायण श्रेष्ठजी, जो म्याराथन धावक हुनुहुन्छ। नारायणजीलाई स्वागत छ।
Thank you so much. NS online television हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइमा म म्याराथन धावक नारायण श्रेष्ठ तर्फदेखि दुई हात जोडी नमस्कार तर्फाउन चाहन्छु।
नारायणजीको खेलकुदको करियर, खास गरी म्याराथन करियर कहिलेबाट सुरु भयो?
मैले 2013बाट स्टार्ट गरेँ कान्तिपुर हाफ म्याराथन अनि तपाईँको यो जुनियर हाफ म्याराथन मदन भण्डारीबाट गोल्ड मेडल हात लिएपछि राम्रोसँग त्यहाँबाट एउटा खेलकुद के हो त भन्ने विषयमा मैले राम्रोसँग बुझेर अगाडि बढेको छु सर।
सानैदेखि म्याराथन दौडिनुहुन्थ्यो?
सानोदेखि भन्दा नि म बाल्यकाल अवस्थादेखि नै मेरो एउटा रनिङ राम्रो थियो। एउटा विद्यालय स्तरदेखि लिएर एउटा राष्ट्रिय रनिङ सेलमा मैले भाग लिएर राम्रो एउटा हात एउटा राम्रो पोजिसन लिन सफल भएको थिएँ र विभिन्न कम्पिटिसनहरूमा विभिन्न गेमहरूको एउटा यस्ता प्रायोजन हुन्थ्यो। गेममा म जहिले पनि एउटा प्रथम एउटा राम्रो एउटा फर्स्ट पोजिसन लिन सफल हुन्थेँ। त्यही भएर म यो म्याराथनलाई लागिरहेको थिएँ।
तपाईँ गुल्मीको एकजना युवा काठमाडौँ आएर म्याराथनमा आफ्नो प्रतिभा प्रस्तुत गरिरहँदाखेरि त्यो दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले काठमाडौँमा विभिन्न मलाई कस्तो लाग्यो भन्दाखेरि पहिला बाल्यकाल अवस्थामा एउटा रेडियोमा एउटा टेलिभिजनमा हेरिराख्दा त्यो गोल्ड मेडल एउटा मेरो हातमा मैले पनि कहिले जित्छु भन्ने त्यस्तो एउटा मलाई त्यस्तो लाग्थ्यो। त्यतिखेर मैले आफूलाई सङ्घर्ष गर्दै गएँ। त्यो एउटा स्पोर्टको लाइनमा एउटा प्रेस्टिज भन्ने कुरा एउटा यस्तो रहेछ कि जीवनमा एउटा मेटी र मेटी नमेटिने खालको एउटा यस्तो छाप मैले पनि बनाएर एउटा गोल्ड मेडल जित्छु भन्ने आशा थियो। एउटा टेलिभिजनको स्क्रिनमा देख्ने मान्छेले आज मैले रियलमा तपाईँसँग यसरी आज अन्तर्वार्ता दिँदा इन्टरभ्यू दिँदा मलाई धेरै खुसी लागिरहेको छ।
तपाईँलाई जसरी रनिङमा आफूलाई राष्ट्रपति रनिङ सिल मार्फत देशभरि आफूलाई चिनाउन जसरी सक्नुभयो, सँगै मदन भण्डारी स्पोर्ट्स एकाडेमी होइन यो सञ्चालन गरेको रनिङ प्रतियोगिता होस् अथवा कान्तिपुर हाफ म्याराथन प्रतियोगिता तपाईँले गोल्ड मेडल प्राप्त गर्नुभयो, त्यतिखेर चाहिँ कस्तो महसुस गर्नुभएको थियो?
पक्कै पनि मेरो करियर त्यहाँबाट सुरु भएको थियो। एउटा म्याराथन म साँच्चीकै म्याराथन स्पोर्ट लाइनमा जान्छु भनेर मैले जब प्रधानमन्त्री पुष्पकमल दाहालको हातबाट एउटा मेडल हात पारेपछि मैले एउटा खेलकुदबाट म अग्रसर हुनुपर्छ, एउटा गुल्मी जिल्ला नभइकन मेरो नेपाल एउटा प्यारो देश नेपाल चिनाउँछु भनेर विभिन्न ठाउँमा आफूले गर्ने एक्टिभिटिजहरू सधैँभरि जारी राखेँ। त्यसपछि आफूलाई त्यहीँबाट मैले एउटा मदन भण्डारी एउटा जुनियर हाफ म्याराथनबाट एउटा गोल्ड मेडल जितेपछि मैले त्यहाँबाट एउटा ठुलो राम्रो नलेज पाएपछि मलाई सबैजनाको एउटा देशका म्याराथन रनरहरूले राम्रो एउटा मोटिभेसनहरू दिनुभयो। त्यहाँबाट म सुरु गरेको छु।
म्याराथन दौडिनुको लागि चाहिँ तपाईँलाई कहाँबाट प्रेरणा मिल्यो?
मैले फर्स्ट टाइम 2013मै हाम्रो यो नेपालकै नेसनल इन्टरनेसनल खेलाडी वैकुण्ठ मानन्धरसँग मैले एउटा त्यो प्रेरणा लिएँ। लगभग एक हप्तामा म पहिला मर्निङ वाकमा मैले विभिन्न क्लबबाट जाने गर्दथेँ दशरथ रङ्गशालामा। त्यति बेला चाहिँ उहाँसँग जमघट भएपछि उहाँले मलाई देख्नुभयो, भाइको राम्रो रनर रहेछ, तपाईँलाई म केही मोटिभेसन गर्छु भनेर उहाँले मलाई धेरै मोटिभेसन दिनुभयो पछि पछि पहिला। अनि त्यसपछि अहिले राष्ट्रिय अहिले नम्बर 1 नेपालको हाफ म्याराथन धावक हरिप्रसाद रिमाल, उहाँले पनि मलाई धेरै मोटिभेसन गर्नुभयो। त्यही हो, मैले एउटा करियरमा एउटा नसोचेको कुराहरू मैले जे राम्रो गरेँ जस्तो लाग्छ मलाई। वैकुण्ठ मानन्धरले धेरै सहयोग गर्नुभयो।
उहाँले मलाई अहिले पनि कन्ट्याक्ट हुन्छ, राम्रोसँग नलेजहरू दिनुहुन्छ। एउटा उहाँ एउटा वर्ल्डमा गएर एउटा ओलम्पिकमा गएर पनि एउटा मेडल ल्याएको मान्छे, खुसी लाग्छ जस मलाई।
वैकुण्ठ मानन्धरको प्रेरणाले उहाँको तपाईँसँगको सम्पर्क र त्यसले प्राप्त गरेको ज्ञानले योसम्म अवस्थामा तपाईँलाई पुर्याएको छ। यति हुँदाहुँदै तपाईँ वैदेशिक रोजगारमा कसरी पुग्नुभयो?
वैदेशिक रोजगारमा विभिन्न एउटा नेपालीको बाध्यता भन्नुपर्ने हुन्छ। विभिन्न राष्ट्रिय खेलाडीहरू, विभिन्न खेलाडीहरू पनि विदेशीको छन् त्यो उदाहरणहरू। मैले राम्रोसँग आफ्नो क्लबमा र विभिन्न आफ्नो एउटा गेमहरूमा राम्रो पैसाको लागि भन्दा पनि एउटा केही बाहिर गएर केही नलेजहरू लिएर आउँछु र पछि नेपालमा आएर एउटा कोच र विभिन्न एउटा राम्रो फिटनेसलाई स्पोर्ट के हो भन्ने कुरालाई एउटा चिनाउँछु भन्ने भयो। विभिन्न एउटा वैदेशिक रोजगार गएर म विभिन्न युकेका, विभिन्न फ्रान्सका कोचसँग मैले राम्रोसँग ट्रेनिङ लिएर आज 14 महिनाको ट्रेनिङ लिएर मैले आज यस नेपालमा आएर यो फर्स्ट टाइम एनएच टेलिभिजनमा पनि इन्टरभ्यू दिन पाउँदा मलाई भाग्यशाली ठानेको छु आफूलाई।
जस्तो तपाईँले कतार कुवेतमा बस्दाखेरि त्यहाँ तपाईँ अमेरिकी एम्बेसीमा काम गर्नुहुन्छ, अमेरिकी युनिभर्सिटीमा तपाईँ त्यहाँ काम गर्नुहुन्छ, त्यहाँ गएर पनि तपाईँले आफ्नो प्रतिभालाई देखाउनु भयो होइन? त्यो चाहिँ अवसर कसरी जुड्यो?
त्यो अवसर विभिन्न त्यही कम्पनीमा विभिन्न एउटा गेम हुन्छ तपाईँको वर्ष वर्षमा विभिन्न देशका विभिन्न वर्ल्ड वाइज एउटा म्याराथनहरू आउने पार्टिसिपेट गर्छ। त्यही अवसरमा मैले विभिन्न एउटा फिटनेसका कोचहरू एउटा प्रशिक्षकबाट राम्रो एउटा मैले पहिले पनि नेपालमा राम्रो छवि बनाइसकेको थिएँ एउटा सर्टिफिकेट लिएपछि र एउटा म राम्रो एउटा ठाउँमा मिडियामा आइसकेपछि उहाँले मलाई सपोर्ट गर्नुभयो फर्स्ट टाइम। अनि तपाईँ राम्रो रनर एउटा के गर्न सक्छ युवाले, र मैले प्रत्येक दिन प्रत्येक एउटा आफ्नो छुट्टीलाई पनि एउटा म्यानेज गरेर यसलाई कम्पनीले पनि एउटा म्यानेज गरेर एउटा नेपालीलाई पनि एउटा नेपालको झन्डा विश्वभर फैलाउन सक्छ भन्ने एउटा कुवेतमा एउटा त्यस्तो खालको एउटा लक्ष्य लिएको थिएँ। त्यसरी मैले एउटा म देशमा नभएर पनि म बाहिर गएर पनि एउटा मेरो राष्ट्रलाई मेरो नेपालको झन्डा फहराउँछु भन्ने त्यस्तो मलाई आत्मविश्वास थियो।
तपाईँले कुवेतमा गएर कुन प्रतियोगितामा आफ्नो पुरानो रेकर्ड पनि तोड्नु भएछ र त्यहाँबाट नगदसहित पनि सम्मानित हुनुभएको छ, त्यो चाहिँ खास के हो?
2018मा चाहिँ एउटा त्यो वर्षमा आउने एउटा स्टाफ म्याराथनमा अमेरिकन युनिभर्सिटीमा यो म्याराथनमा मैले त्यहाँको एउटा रेकर्डलाई मैले ब्रेक गरेको थिएँ। मैले 2018 र 19मा ब्रेक गरेको छु त अहिले। जस आफूलाई खुसी लाग्छ, जस सबैजनाले एउटा आज इभन नेपालमा एउटा विभिन्न एउटा मिडिया विभिन्न एउटा गुगलमा पनि एउटा नारायण श्रेष्ठ छ है, नेपालको झन्डा सहित एउटा नाम राख्दा आफूलाई एकदम गौरव लाग्छ।
आगामी तपाईँ योजना के छ?
योजना एउटा अहिले एसियन गेमको लागि ट्रायलहरू भइरहेको छ, मैले त्यसमा पार्टिसिपेट गर्दैछु। म 2020मा चाहिँ एउटा एनआरएनबाट डाइरेक्ट सेलेक्ट भएर जाँदैछु नेपालमा पनि। पक्कै पनि मलाई आज खुसी लागिरहेको छ। इभन मैले नेपालमा विदेशमा गएर पनि एउटा सिप सिकेर नेपालमा आएको छु, पक्कै पनि यसलाई राम्रोसँग एउटा निभाउने छु भन्ने कुरालाई मलाई यसरी भन्न सक्छु मैले।
जस्तो खेलकुदमै आफूलाई जीविकोपार्जन गर्ने अवस्था अहिलेसम्म बनेको छैन होइन त नेपालमा? यो अवस्थाले चाहिँ खेलाडीहरूको मनमा के उब्जाउँछ?
पक्कै पनि यो एकदम यो क्वेसन राम्रो क्वेसन गर्नुभयो। इभन यसले कस्तो भन्दाखेरि हुन त पहिलाभन्दा धेरै राम्रो एउटा क्यानोले अहिले राम्रो गर्दैछन् र नेपाल सरकार पनि राम्रो हुँदैछ खेलकुदको लागि। पक्कै पनि आफूमा एउटा मजबुत भइसकेपछि पछि पनि एउटा क्लबले एउटा क्यानोले एउटा राष्ट्रिय परिषद खेलले पहिले राम्रो गर्छ होला लाग्छ। इभन मैले एउटा सक्षम भइसकेको छैन जस्तो लाग्छ र इभन आज मैले विदेशमा गएर पनि विभिन्न कोचको एउटा प्रशिक्षक लिएर एउटा ट्रेनिङ लिएर म आज नेपालमा एउटा राम्रो फिटनेस एउटा म्याराथन एउटा गेमको लागि आएको छु र पक्कै पनि एउटा आशा छ राम्रो गर्छु भन्ने। र मैले एउटा विदेशमा गएर पनि एउटा दुईवटा गोल्ड मेडलहरू जितिसकेँ र विभिन्न दर्जनौँ गेमहरू मैले वेस्टर्न गर्ल्स म्याराथन, एउटा रन कुवेत त्यस्ता विभिन्न ठुल्ठुला एउटा क्लबमा एउटा पार्टिसिपेट गरेर वर्ल्ड वाइजका म्याराथनसँग केन्यादेखि लिएर वेस्टर्न र अफ्रिकादेखि लिएर थुप्रै म्याराथनसँग एउटा रन दौडेर एउटा आफूले फर्स्ट पोजिसन लिँदा बहुत गर्व लागेको छ। जस पक्कै पनि मैले त्यहाँबाट लिएका एउटा आम्दानीहरू विभिन्न आम्दानी भन्नाले विशेष एउटा म प्रेस्टिजको लागि अहिले लडिरहेको छु, इज्जतको लागि लडिरहेको छु, नेपालको एउटा नाम चम्काउनलाई लडिरहेको छु मैले अहिले।
जस्तो तपाईँ अहिले एनआरएनको सम्मेलनमा हाम्रो भेट भएको छ, तपाईँ वैदेशिक रोजगारीकोमा कुवेतमा हुनुहुन्छ, त्यहाँबाट फिनिसमा आउनु भएको छ, छुट्टीमा आउनु भएको छ, के छ?
म फेरि पछि जान्छु होला नेपाल, उता मेरो आफ्नै विदेशमा विभिन्न आफ्नो आफूले अझै आफ्नो ट्रेनिङलाई र आफ्नो एउटा राम्रो खालको एउटा बेस स्किल बसालेर फेरि नेपालमा आएर 2020मा राम्रोसँग एउटा म्याराथनलाई, एउटा एसियन गेमलाई र विभिन्न राम्रो गर्छु भन्ने योजना छ। म जान्छु पछि।
अन्त्यमा हाम्रो टेलिभिजन हेरिरहनुभएका खेलप्रेमी र सरकारलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि नेपाल सरकारले पछाडिएको क्षेत्रमा रहेका खेलाडीहरूलाई पक्कै पनि राम्रो प्रशिक्षण दिएर एउटा जिल्ला क्षेत्रबाट एउटा अञ्चल स्तर अञ्चलबाट राम्रो एउटा खेलाडीहरू एउटा ओलम्पिकमा गएर राम्रो खालको एउटा गोल्ड मेडल जितेर फेरि पनि दीपक विश्व जस्ता युवा खेलाडीले फेरि उसकै एउटा राम्रो एउटा नतिजा हेरेर त्यही फलो गर्नेछ पक्कै पनि भन्न चाहन्छु। र नेपाल सरकारले पक्कै पनि यस्ता पछाडिको खेलाडीहरूलाई पक्कै पनि राम्रो प्रशिक्षक गरेर पक्कै पनि देशमै एउटा राम्रो लगानी गरेर यहीँ बसेर वातावरणमा हुर्किएर राम्रो एउटा विश्वमा एउटा कीर्तिमानी जस्तै गर्नेछ भन्ने एउटा आशा लिएको छु।
हस् नारायणजी, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. NS online television हेरिरहेका सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै कुराहरू अपडेट गरिरहनेछु। म आज खुसी लागिरहेको छ, यो हाइट होटलमा आज नेपालको टप होटलमा आएर यसरी इन्टरभ्यू दिन मलाई आफूले भाग्यशाली ठानेको छु। पक्कै पनि तपाईँहरूले मलाई आज भेटघाट गरेर यसमा पार्टिसिपेट गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
आदरणीय दर्शकवृन्दहरू, आज हामीले म्याराथन धावक नारायण श्रेष्ठलाई प्रस्तुत गऱ्यौँ। उहाँले खेलकुदमा गर्नुभएको सङ्घर्ष र प्राप्त उपलब्धिबारेमा चर्चा पनि गऱ्यौँ। उहाँको आगामी खेल जगत अझै उज्जवल बनोस्, नेपाल र नेपालीको गर्वले छाती फुल्ने उहाँको कीर्तिमानी कायम होस् भन्ने हामी शुभकामना व्यक्त गर्दै हयात होटलको यो शानदार प्रस्तुतिबाट क्यामेरामा गेश कुमार श्रेष्ठको साथ म महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।